नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा विशेष स्वागत गर्न चाहन्छु। र आज पुनः मैले उही अतिथिलाई निमन्त्रणा गरेको छु जुन मैले अघिल्लो एपिसोडमा ल्याएको थिएँ र उहाँ एक बौद्ध विद्वान, सामाजिक अभियन्ता र पूर्व मन्त्री पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर केशवमान शाक्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
र हामीले अघिल्लो एपिसोडमा हाम्रो टपिक रहेको थियो नेपालमा बुद्ध धर्मको इतिहास। वास्तवमा बुद्ध जन्मेको देश नेपालमा बुद्ध धर्मको इतिहास जान्ने जो कसैलाई चाहना हुन्छ, रहेको पनि छ र यही विषयलाई हामी उजागर गर्ने प्रयास गर्नेछौँ। र अघिल्लो एपिसोडमा हामीले धेरै कुराहरू उठान गरेका थियौँ र समयको अभावका कारण बुद्धले भिक्षु किन बनाउनु भयो भन्ने सम्म हामीले केही छलफल गर्न भ्याएका थियौँ। म डाक्टर साहबलाई पुनः त्यही कुरालाई अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
पहिलो एपिसोडमा हामीले के भनेको थियौँ भनेदेखि क्षेत्री कसरी बन्यो, ब्राह्मण कसरी बन्यो, वैश्य कसरी बन्यो, शूद्र कसरी बन्यो, यो सामाजिक बनोट चाहिनेमा फेरि समस्या सुल्झेन। भगवान बुद्धले के भन्नु, यो जुन चाहिँ वैदिक होइन सामाजिक संरचना हो, यसले मान्छेको दुःख निवारण भएन। राज्यमा झैझगडा भइ नै रह्यो, चोरी डकैती भइ नै रह्यो, हत्या हिंसा भइ नै रह्यो, अशान्ति भइ नै रह्यो। तर जुन ती वैदिक होइन एउटा कन्सेप्ट थियो अथवा त्यो जुन इभोल्युसनमा ब्राह्मणलाई चाहिँ नि त्यो दार्शनिकको होइन भूमिका दिएको थियो, नियम नीति कानुन बनाउने, प्रशासन चलाउने, तर त्यो फेल भएर ती ब्राह्मणहरू पनि फेरि क्षेत्रीयहरूकै उसमा चाहिँ नि जमिनै उसमा आए होइन, जमिनदार नै भए। त्यस कारण चाहिँ समस्या चाहिँ त्यहीँ रह्यो। त्यस कारण बुद्धले चाहिँ नि त्यस बेला भन्यो कि यो जुन चाहिँ होइन वैदिक कन्सेप्ट, वैदिकहरूले उसलाई अब जस्टिफाई गर्नलाई एउटा ब्रह्माको सृजना गर्यो, ब्रह्माको मुखबाट, त्यो सबै काल्पनिक कुराहरू, त्यो चाहिँ वैज्ञानिक होइन। भगवान बुद्धले वैज्ञानिक होइन दृष्टिकोण दिनुभयो। तर उहाँले के थियो भन्दाखेरि अब यो समाजमा यो समस्या कसरी समाधान गर्ने त, मान्छेलाई दुःखबाट कसरी मुक्त गर्ने त, एउटा न्यायपूर्ण राज्य कसरी सञ्चालन गर्ने त होइन, अथवा मानिसहरूको चिन्तन एउटा सही सम्यक दृष्टि कसरी दिने त भन्ने कुरामा उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले आफैले सत्य के हो भनेर होइन पत्ता लगाउनु भयो, बुद्धत्व प्राप्त गर्नुभयो। तर त्यो समाजमा कसरी लागू गर्ने?
लागू गर्ने।
अब ब्राह्मणहरू थिए होइन, ब्राह्मणहरू पनि कोही कोही त राम्रा ब्राह्मणहरू थिए, उहाँले राम्रो ब्राह्मणलाई त उहाँले रेस्पेक्ट गर्नुहुन्छ, तर उनीहरूले समाजमा काम गर्नु त्यसको प्रभावकारिता सक्यो भएन, झन् उल्टो भयो, झन् उनीहरू त शोषक जस्तो भयो ब्राह्मणहरू त, समाजलाई दुःख दिएर त्यसको खाने होइन, अनि झुट फैलाउने। त्यसकारण उहाँले के गर्नुभयो भन्दाखेरि त्यो कुरालाई चाहिँ उहाँले भिक्षुहरू तयार गर्नुभयो, भिक्षुहरूलाई यो ज्ञान दिनुभयो। अनि गृहस्थ भए उनीहरू त, अब उनीहरू त दुई तिनजना श्रीमती पनि अब हामी हेर्छौँ नि, ब्राह्मणहरूले चाहिँ नि होइन अर्काको राम्ररी केही मनुस्मृति र धर्मग्रन्थमा त कसैको शूद्रको यदि राम्रो छोरी छ भने उपभोग गर्न पाउँछ, अर्काको राम्री श्रीमती छ भने उसलाई चाहिँ ल्याएर उपभोग गर्न पाउँछ भने त्यस्तो समेत शास्त्र तयार भएको थियो।
किन उनीहरू त गृहस्थी भए।
भगवान् बुद्धको काल टाइममा यस्तो समेत मूल्य मान्यताहरू वैदिकहरूले तयार गरेका थिए। यसले त समाजमा झन् होइन दुर्गति ल्याउने भयो। त्यसकारण उहाँले चाहिँ भिक्षुहरूलाई चाहिँ यो ज्ञान दिनुभयो र भिक्षुहरूलाई के गर्नु, तपाईँहरू अब समाजमा गएर यो चाहिँ शिक्षा प्रचार गर्नुहोस्, सत्य प्रचार गर्नुहोस्। त्यसकारण भगवान् बुद्धको इतिहास हेऱ्यो भने बुद्धत्व प्राप्त गर्नुभयो वैशाख पूर्णिमाको दिनमा होइन बोधगयामा। त्यसपछि उहाँले यो कुरा कसलाई अब सुनाउने होइन, यो कुरा कसलाई बुझाउने भन्दाखेरि उहाँले खोज्दा खोज्दा सारनाथमा चाहिँ नेपालबाटै गएका 5 जना उहाँ सँगसँगै आएका, उहाँको सेवा गर्न आएका 5 जना ब्राह्मणहरू नै थिए। पञ्चभद्र ब्राह्मण भन्छन् हैन, वर्गीय ब्राह्मणहरू। तिनीहरू चाहिँ सारनाथमा बसेर भगवान बुद्धलाई छोडेर हैन रिसाएर उनीहरू गइरहेका थिए। मसँग पछि पछि आएर मैले ज्ञान प्राप्त गरेपछि त्यो ज्ञान पाउला भनेर आएका ती 5 जना हैन, नेपालकै दाङका ब्राह्मणहरू तिनीहरू हैन। तिनीहरूलाई चाहिँ द्रोण वस्तुका जस्तो कौण्डन्य भन्ने एक नम्बर पहिलो भिक्षु कौण्डन्य भन्ने त्यो चाहिँ द्रोण वस्तु भनेको दाङ, द्रोण भनेको डुना, वस्तु भनेको बस्ती, त्यो भनेको अहिले पनि दाङ भनेको के छ भने दाङ भनेको डुना शब्दबाट आएको हो, द्रोण शब्दबाट आएको, द्रोण शब्दबाट आएको हो। त्यसकारण दाङ भनेको पनि त्यो कपिलवस्तुकै होइन राज्यभित्रको थियो। र भगवान बुद्धले गृह त्याग गरेपछि 5 जना ब्राह्मणहरू भगवान बुद्धको जन्मेको बेलामा ज्योतिषहरू होइन, ज्योतिष ब्राह्मणहरू, उसले भविष्यको चाहिँ नि एक कि यो भिक्षु बन्छ कि चक्रवर्ती राजा बन्छ भनेको थियो। कौण्डन्यले चाहिँ नि भिक्षु नै बन्छ भनेर सबभन्दा कान्छो ब्राह्मण थियो। त्यसकारण उहाँ गृह त्याग गरेपछि ल हेर मैले होइन भविष्यवाणी गरेको सकियो, अब उहाँको ज्ञान चाहिँ हामीले पाउनुपर्छ भनेर अरू ज्योतिषका छोराहरू होइन, 4 जना छोराहरू लिएर, किनभने बाउहरू बितिसकेको थियो, 5 जना ब्राह्मणहरू भगवान बुद्धको पछि पछि लागेका थिए। तर भगवान बुद्धले त्यसपछि त्यो हिन्दू त्यो पुरानो त्यस बेलाका चाहिँ नि होइन धार्मिक मान्यता अनुसार उहाँले नखाइकन होइन अनेक दुःख गरेर शरीरलाई दुःख गरेर तपस्या भन्छौँ नि, तप गरेर चाहिँ ज्ञान प्राप्त नभएपछि उहाँले खानपिन गर्न थालेपछि अनि यिनीहरू छोडेर गएका हुन् होइन। अनि उनीहरूलाई चाहिँ नि सारनाथमा आएर उहाँले ज्ञान दिनलाई आउनुभयो। धर्मचक्र प्रवर्तन सूत्र भनेको त्यही हो होइन, त्यहाँ धर्मचक्र भन्यो। अब त्यो विषय पछि आउँला। तर सबभन्दा पहिले उहाँले चाहिँ के गर्नु भने 5 जना भिक्षुहरू तयार गर्नुभयो। त्यसपछि अर्को त्यहाँ चाहिँ यस राजकुमार भन्ने राजकुमारहरू शिकार खेल्न आएका थिए, उनीहरूलाई चाहिँ नि उहाँले बुद्धसँग भेट गएपछि बुद्धको कुरा सुनेपछि उनीहरू सबै भिक्षु 55 जना चाहिँ नि त्यहाँ चाहिँ राजकुमार त्यो राजपरिवारका चाहिँ कुमारहरू चाहिँ भिक्षु भए। 60 जना भिक्षु भएपछि उहाँले त्यसपछि उनीहरूलाई आदेश दिए, तिमीहरू अब गाउँ गाउँमा गएर यो शिक्षा प्रचार गर। त्यसकारण चाहिँ नि लोका के अरे बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय भनेर जुन सूत्र पढ्छौँ नि, आदि कल्याणम मध्य कल्याणम पर्यवसान्त कल्याणम भनेर जुन चाहिँ भगवान बुद्धको पहिलो आदेश, तिमीहरू अब 60 जना 60वटा गाउँमा गएर त्यहीँ यो शिक्षा चाहिँ नि जनतालाई सुखको उनीहरूको होइन बहुजनको होइन हितको लागि बहुजन सुखाय बहुजन हिताय होइन लोकानुकम्पाय लोकलाई अनुकम्पा गरिकन भनेपछि ब्राह्मणको जुन सुरुको जुन ब्राह्मण बनाएको थियो नि त जङ्गलमा गएर ध्यान गर्ने, उनीहरूले उद्देश्यबाट उनीहरू विपरीत उनीहरू करप्ट भ्रष्ट भइसकेको हुनाले उहाँले फेरि यो ज्ञान चाहिँ नि समाजमा फैलाऊ होइन, त्यहाँ जो जो छ मुखियालाई पनि सुनाऊ, सामन्तलाई पनि सुनाऊ, शिक्षा देऊ भनेर बुद्धले त्यो 60 जना भिक्षुहरू बनाएर अरहन्त भिक्षुहरूलाई तयार गरेर उहाँले चाहिँ नि विभिन्न 60वटा दिशामा फैलाउनु भएको थियो होइन। त्यस कारण उहाँले के भन्नुभयो भने अगन्य सूत्रमा त्यसपछि त उहाँ फेरि उसमा बोधगया के अरे राजगृहमा उहाँले बोलाएको थियो, बुद्ध प्राप्त भएपछि कि त्यहाँ बिम्बिसार राजाले चाहिँ म कहाँ चाहिँ नि होइन आएर उ गर्नुहोस् भनेर भनेको हुनाले उहाँले फेरि बाटोमा त्यो अहिले हिन्दूहरू त्यहाँ तर्पण गर्न जान्छ नि गया भन्ने ठाउँमा होइन, पितृमोचन गर्नलाई त्यो श्राद्ध गर्न जान्छ, त्यो ठाउँमा चाहिँ उहाँले चाहिँ 1000 ब्राह्मणहरू त्यो होइन त्यहाँ बसेका मठमा बसेका ब्राह्मणहरूलाई कन्भर्ट गरेर भिक्षु बनाएर 1000 भिक्षुहरूसहित चाहिँ उहाँ बिम्बिसारको दरबारमा जानुभएको थियो राजगृहमा होइन। तर यो विषय अर्को भयो। अब त्यो विषय त्यहाँ चाहिँ के छ भने बुद्धले चाहिँ के भन्नु, त्यस कारण मैले यसरी भिक्षु बनाएको कारण त्यो हो। ती ब्राह्मणहरूले चाहिँ नि करप्ट भए, भ्रष्ट भए, उनीहरूले चाहिँ नि काम गर्न सकेन, यिनीहरू चाहिँ समाजको लागि बोझ मात्र भए, यी ब्राह्मणहरू केही कामको छैन, यिनीहरू ठगी खान थाले होइन। अहिले पनि ब्राह्मणहरूको बारेमा त्यस्तै कुरा सुनिन्छ नि त, उहाँहरूले चाहिँ नि हरेक चिजमा आफू चाहिँ नि अरूलाई चाहिँ दुःख, अरूलाई चाहिँ झुक्याउने सुकाउने, यो वेदको अहिले जुन जुन धर्मको धर्मग्रन्थहरू धार्मिक जुन उनीहरूले जुन रीतिरिवाजहरू गर्छन् नि ती सबै चाहिँ नि वाहियात कुराहरू, अलिक गलत कुराहरू छन्। त्यस कारण मैले शुद्ध मानव होइन, मानवलाई हित हुने खालको होइन, जस्तो अब लोकानुकम्पाय बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय होइन, लोकलाई अनुकम्पा गरिकन दुखीहरूलाई मुक्त गर्ने, मानिसहरूको मिथ्या दृष्टिबाट मुक्त गर्ने।
जस्तो अब यही विषयलाई डाक्टर साहबको जस्तो आजको जमानामा त विविध धर्महरूको कुरा आउँछ नि यहाँ, अब यो धर्म त्यो धर्म त्यो धर्म, अब बुद्धले जो आफ्नो ज्ञान प्राप्त पश्चात दिनुभएको यही बराबरको धर्म कि अरू नै केही कुरा थियो? के थियो?
एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो है।
उहाँले अगन्न सूत्रमा के भन्नु भने ब्राह्मण यो जुन चाहिँ चार वर्ण चार जात के हुन्छ त्यो ब्राह्मण अथवा क्षेत्रीय ब्राह्मण वैश्य शूद्र भन्दा उत्तम हैन, अग्रगण्य श्रेष्ठ चाहिँ भिक्षुहरू हो। मैले भिक्षु पाँचौँ, अब चारवटा मात्र थियो समाजमा, मैले पाँचौँ चाहिने वर्ग गएर समाजको लागि राज्यको लागि चाहिँ मैले यो तयार गरेर योगदान यो दान दिएँ भनेर म तपाईँले अब भिक्षुहरू पनि त्यो चारवटा भन्दा अलग छ। उहाँहरू चाहिँ जङ्गलमा पनि बस्नुहुन्न, उहाँहरू चाहिँ नि गाउँ नजिकै पनि बिचमा जङ्गलमा बसेर ध्यान पनि गर्ने होइन, त्यसपछि आएर फेरि समाजमा गएर ज्ञान पनि दिने।
जङ्गलमा बस्ने पनि होइन, फेरि गृहस्थी पनि होइन,
होइन, तर बिचमा तर जङ्गलमा पनि गएर ध्यान गर्ने, ज्ञानको लागि गर्ने, फेरि समाजमा पनि शिक्षा दिने।
गर्ने, फेरि समाजमा पनि रहने।
यो चाहिँ ब्राह्मणको एउटा विकल्प, ब्राह्मणहरू करप्ट हजुर।
एउटा राम्रो कन्सेप्ट थियो। हो हो।
तर चाहिँ भगवान् बुद्धले के छ त्यो पुरानो कन्सेप्टमा भएका ब्राह्मणहरू पनि केही केही बाँकी छ भने उनीहरूले पनि सम्मान गर्नुपर्छ भनेर उनीहरू पनि सुध्रिन सक्छ है। अब मैले ज्ञान चाहिँ त्यसमा ब्राह्मणहरू धेरै भिक्षु भएर आयो नि पछि। भगवान् बुद्धको कालमा सबभन्दा बढी ब्राह्मणहरू चाहिँ नै आफ्नो त्यो पुरानो वैदिक पेसा छोडेर भिक्षु बने, किनभने उनीहरूमा चाहिँ उनीहरूको मूल उद्देश्य, ब्राह्मणको उत्पत्तिको मूल उद्देश्य नै ज्ञान आर्जन गरेर समाजमा सेवा गर्ने हो। त्यसकारण उनीहरूमा अझै पनि सुध्रिएर फर्कन्छन् भनेर भगवान् बुद्धले धेरै ब्राह्मणहरूलाई चाहिँ भिक्षु बनाए र तिनीहरूले चाहिँ भिक्षु बनेर ठुल्ठुला भिक्षु बने, सारीपुत्र, मौद्गल्यायन होइन, महाकाश्यप, सबै ब्राह्मणहरू हो।
अब यो निकै प्रमुख विषयमा छौँ दर्शक वृन्दहरू। अब हामी छोटो अहिले कमर्सियल ब्रेकमा छौँ, कतै नजानुहोला, हामी पुनः आउने नै छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि स्वागत गर्दछु। वास्तवमा हामी अहिले खुब बहुत इन्ट्रेस्टिङ विषयवस्तुमा हामी टेकेका छौँ कि भिक्षुको उत्पत्ति कसरी भयो, भिक्षु किन बनाइयो। जस्तो पहिला पहिला ऋषिमुनिहरूको कन्सेप्ट सुनिन्छ, गृहस्थ जीवनमा वाक्क ब्याक्क भएपछि अनि वन पस्नेहरूलाई ऋषिमुनि भनेको भन्ने खालको एउटा कन्सेप्ट। अब भिक्षु र ती ब्राह्मणहरूको कर्ममा कस्तो विभाजन छ?
हजुर हो, अघि हामीले भनौँ नि ब्राह्मणको सृजना, समाज विकास होइन, मानव विकासको आधारमा उनीहरू चाहिँ नि एउटा राज्य चलाउनलाई, एउटा समाज चलाउन, एउटा परिवारका आदर्शहरू के हुनुपर्छ भनेर जङ्गलमा बसेर होइन, विचार विमर्श गरेर अथवा ध्यान बसेर अथवा अवलोकन गरेर होइन, त्यसको रिभ्यू गरेर उनीहरूले चाहिँ नि झाएक भन्छ। उनीहरू झाबाट फेरि उपाध्याय भएर उनीहरू समाजमा आए, उनीहरू प्रशासक भए, मन्त्री भए होइन, ब्राह्मण भए बसे, तर उनीहरू करप्ट भए। बुद्धले भन्यो कि उनीहरू करप्ट भए होइन। त्यस कारण चाहिँ उहाँले के भन्नु भने कि ठिक त्यो as such concept as such होइन, ऋषि अथवा ब्राह्मणको कन्सेप्ट राम्रो थियो, तर त्यो कन्सेप्ट अनुसार चाहिँ नि उनीहरू समाजमा आएर चाहिँ राज्यमा फेरि उही जमिनदार भए होइन, दुई चारवटा श्रीमती राखे, भुँडी फुलाए, टुपी चाहिँ ठुलो मुठा राखे, तिलक राखे, अनि चाहिँ नि होम यज्ञ गरेर मोज मस्ती गर्न थाले। त्यस कारण त्यसले समाजको चाहिँ नि केही पनि उसमा जुन समस्या समाधान त भएन। त्यस कारण उहाँले भिक्षुहरू बनाए। उनीहरूको चाहिँ नि आफ्नो सम्पत्ति हुँदैन भिक्षुहरूको। हेर्नुहोस्, ब्राह्मणहरूले चाहिँ आफ्नो जमिनदार छ, ठुलो ठुलो जमिनदार छ नि ब्राह्मणहरू होइन, दुई तिनजना श्रीमती बिहा गरेको हुन्छ, तर उनीहरूले बिहा गर्न पाउँदैन भिक्षुहरूले, आफ्नो सम्पत्ति निजी सम्पत्ति राख्नु पाउँदैन, शीलमा बस्नुपर्छ।
एकदम फरक भयो नि त। शीलमा बस्नु पर्यो,
प्लस उसले चाहिँ नि जनताले दिएको सेवा, धर्मदान दिएको बापत उसले आमिष दान अथवा उसलाई खानेकुरा, चीवर वस्त्र, त्यो पनि सीमित, धेरै कुराहरू उसले जम्मा गर्नु पाउँदैन।
जुन आजसम्म पनि चलिरहेछ।
उसलाई अष्टपरिष्कार भन्छ होइन, उसको आठवटा कुराहरूमा ऊ जीवित सिम्पल जीवन जिउनुपर्छ, तर चाहिँ समाजको सेवा गर्नुपर्छ। यस्तो भिक्षुहरू तयार गरे भन्नुभयो होइन। तपाईँले अघि ऋषिमुनिको कुरा गर्नु नि त, यो ऋषिमुनि चाहिँ नि पहिले जङ्गलमा बस्थे, कुटी आश्रम भनेर बने, त्यो ठिकै थियो, तर तिनीहरू चाहिँ नै आएर ब्राह्मण बने समाजमा आएर होइन। कति ऋषिमुनिहरू अझै पनि छन् होला, होइन, उनीहरूको अब दृष्टिकोणमा उनीहरूलाई गाइड पुगेन, उनीहरूलाई चाहिँ मार्गनिर्देशन गर्ने हैनहरू पुगेन, ऊ आफै चाहिँ त्यो ईश्वरको कन्सेप्टमा उनीहरू छन्, उनीहरू कति मिथ्या दृष्टिमा छन्, कति सम्यक दृष्टि होला हैन, उनीहरूले त्यस बेलाका चाहिँ केही कुराहरू बचेको होला। त्यसकारण बुद्धले श्रमण ब्राह्मण भनेर श्रमण भिक्षुहरू र ब्राह्मण, त्यस्ता ब्राह्मणहरूलाई पनि उहाँले चाहिँ भिक्षा दिनुपर्छ, उहाँहरूको पनि सेवा सत्कार गर्नु राम्रै हो भनेर बुद्धले भन्नुभयो। तर त्यो गृहस्थमा आएर भुँडी पल्टाएर बस्ने ब्राह्मणहरूको लागि होइन है, त्यो जङ्गलमा बस्ने जुन सन्यासीहरू छन् उनीहरूलाई चाहिँ भगवान् बुद्धले अझै पनि रेस्पेक्ट गर्नुभयो। उनीहरूको दृष्टिकोण धार्मिक मान्यता जेसुकै भए तापनि उनीहरूको जीवनशैलीलाई चाहिँ उहाँले आदर गर्नुभयो, अहिले पनि आदर गर्छ। तर चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धको र भिक्षुहरू र यी ऋषिमुनिहरूको के फरक भयो त भन्दाखेरि उहाँले भिक्षुहरूलाई चाहिँ नि एक्लै त्यो पलायन भएर सन्यासी होइन, यो सन्यास होइन, जीवन जगतबाट वाक्क भएर चाहिँ समाज छोडेर परिवार छोडेर चाहिँ जङ्गलमा गएको होइन, त्यो ऋषिहरूको तिनीहरू चाहिँ अब त्यो हिन्दू धर्ममा चाहिँ के हो भन्दाखेरि ऋषि भनेको गृहस्थीबाट वाक्क लिएर अनि त्याग एक्लै अब जाने, जिम्मेवारीबाट पलायन हुने हो, त्यो पलायनवादी कन्सेप्ट हो ऋषिमुनिको कन्सेप्ट।
त्यो ऋषि जस्तो होइन।
अनि त्यहाँ गएर चाहिँ नि ईश्वरको कल्पना गर्ने, ध्यान गर्ने होइन एउटा। तर बुद्धले के भन्यो, त्यो पलायन होइन, त्यो त अझ समाजमा जिम्मेवारी। भिक्षु भनेको पलायन होइन, उसले त समाजमा गएर सेवा गर्ने हो।
अझ
भिक्षु बन्नले भिक्षुले आनन्दले एक्लै जङ्गलमा बस्ने कुरा होइन, समाजलाई नैतिक बनाउने, समाजलाई शिक्षा।
समाजलाई नैतिक बनाउने,
त्यसकारण चाहिँ बुद्धले के भन्छ भन्दाखेरि तपाईँ गुरुको काम हो। भगवान् बुद्धले के भन्छ भने सात्था देव मनुष्यानम बुद्धो भगवती होइन, देवता र मनुष्यहरूको शास्ता भनेको गुरु, भगवान् बुद्ध आफूलाई गुरु मान्नुहुन्छ। त्यसकारण भिक्षुहरू पनि गुरुको काम हो के हामी होइन। त्यसकारण चाहिँ जस्तो अब भिक्षुनीहरूलाई गुरुमा भन्छौँ होइन, अथवा त्यो गुरु शब्द भिक्षुहरू भनेकै बन्दे होइन, हामी त्यसलाई चाहिँ उसको शुद्धता बापत उसले विनयमा बस्नुपर्छ। अब ब्राह्मणहरू त विनयमा छैन होइन, अहिलेको ब्राह्मणहरू त तपाईँको यहाँ काठमाडौँ पसेर त्यो छोयाला मोमो पनि खाने खालका छन् होइन। अब उनीहरू ब्राह्मण भनेर फुइ गरेर के गर्ने होइन, उनीहरूलाई आचरण त छैन। त्यस कारण भिक्षुहरूलाई चाहिँ उहाँले विनय दिनुभयो, शील दिनुभयो, त्यहाँ विनयमा बस्नुपर्छ, आफ्नो घर गृहस्थ बनाउनु पाउँदैन, बिहा गर्नु पाउँदैन, आफ्नो सम्पत्ति राख्नु पाउँदैन, सिम्पल त्यो एउटा तिन जोर लुगा होइन, त्यो चिवरहरू र भिक्षापात्र, उहाँले चाहिँ आफ्नो खाना भनेर त्यो घर बनाएर सञ्चय गर्ने कुरा पनि छैन, आफ्नो घरै हुँदैन। त्यस कारण त्यस्तो खालको जीवन, तर आदर्श त्यो ध्यान होइन, शील समाधि प्रज्ञा भन्छ त्यहाँ बुद्धिज्मको मूल कुरा चाहिँ शीलमा बस्ने, समाधिमा बस्ने, समाधि भनेको मनको समस्या समाधान गर्ने।
शुद्धता।
अब यतातिर चाहिँ मनको कुराहरू त्यति धेरै पाउँदैन। अनि समाधि, शील समाधि प्रज्ञा, अनि प्रज्ञा भनेको यो संसारले ठिक ढङ्गले बुझ्ने, अनि त्यही चिज चाहिँ अरूलाई पनि सिकाउने हो क्या। अझै पनि त्यो बिग्रेको छैन बुद्धिज्ममा। तर अब तर अर्कोतिर आयो भने चाहिँ अब तपाईँको भिक्षुहरू चाहिँ एक्लै बस्ने होइन, उनीहरूको चाहिँ नि सङ्घमा बस्नुपर्छ। त्यस कारण बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घम शरणं गच्छामि, सङ्घबद्ध, अर्गनाइज।
हो, अब यही विषयलाई लिएर जस्तो बुद्धमा त बुद्धको कन्सेप्ट यो सङ्घ कन्सेप्ट छ हैन, यो सङ्गठन हो है, त्यो पनि शुद्ध व्यक्तिहरूको, शील विनयमा रहेका नैतिक व्यक्तिहरूको यो सङ्गठन, त्यो पनि गृहत्यागीहरूको यो सङ्गठन हो भनेर भनेको छ भने अन्ततिर त्यस्तो अलिकति पाइँदैन, अलिकति प्रश्न पारिदिनुहोस् हजुर।
हजुर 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 अब चाहिँ अब होइन, त्यसपछि भगवान् बुद्धको पालासम्म तपाईँको यो जुन चाहिँ वैदिकहरूको होइन, अरू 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 परिव्राजकहरूको सङ्घ थिएन। अलिकति सङ्घ भनेको जैनहरूको बन्यो, किन भगवान् बुद्ध र जैनको चाहिँ वर पाल्यो। तर भगवान् बुद्धको जस्तो सङ्घ चाहिँ नि एकदम स्पष्ट होइन, एउटा सङ्घ, त्यसमा सदस्यता पाएपछि उनीहरूले चाहिँ महिना महिनामा आफू भेट्नुपर्छ, आफूले गरेका चाहिँ रिभ्यू गर्नुपर्छ उनीहरूले होइन।
कन्टेम्पोरेरी भएको
त्यहाँ बिहारमा गएर चाहिँ नि मेरो महिनाभरिमा यो यो मिस्टेक भयो मेरो भनेर चाहिँ समूहमा चाहिँ नि आफू जहिले पनि शुद्ध भइरहनुपर्छ कि कुनै चिज गलतीले चाहिँ नराम्रो काम गरेको भने पनि त्यो समुदायमा सङ्घमा चाहिँ नि उसले आफूलाई क्षमा दिनुपर्छ होइन।
फेरि पनि याचना गर्छ।
त्यो सिस्टम छ, त्यो कन्ट्रोल सिस्टम के सङ्घका भिक्षुहरूको विनय र आचरणको शुद्धताको लागि होइन, विद्या आचरण शुद्धताको लागि त्यहाँ समूहमा चाहिँ पाठ गर्नुपर्छ, सिक्नुपर्छ, अपडेट हुनुपर्छ। त्यो चाहिँ ब्राह्मणहरूमा छैन। ब्राह्मणहरू चाहिँ तपाईँको घर घरमा बसिरहेछ होइन, भुँडी फुलाएर, उनीहरूको कुनै पनि त्यस्तो सङ्घ छैन होइन। तर अब सङ्घको कुरा अब हिन्दू यो जुन चाहिँ वैदिकहरूमा सङ्घ कहिले आयो त भन्दाखेरि शङ्कराचार्य चाहिँ आयो एकैचोटि झन्डै झन्डै 8औं शताब्दीतिर। शङ्कराचार्य चाहिँ नि पहिले बुद्धिस्ट थिए, बौद्ध भिक्षु थिए उहाँ र उहाँको गुरु रामानुज। त्यसपछि बुद्ध धर्मबाट सबै बुद्ध धर्म कसरी सञ्चालन हुन्छ भन्ने सिकेर अनि उनीहरूको मेन उद्देश्य फेरि त्यो हिन्दूको शैव होइन, शैव धर्म अथवा हिन्दू धर्म, वैदिक पनि हो, वेदान्त भन्छ उसलाई। उसले चाहिँ अनि त्यसपछि शङ्कराचार्यको मठहरू निर्माण गरे भन्ने, त्योभन्दा पहिले मठहरू त्यस्तो थिएन। त्यस कारण त्यो बुद्धिज्मको सङ्घबाट नै सिकेर अनि अलिकति यो सन्यासीहरूको पनि मन्दिर, शिवको मन्दिरहरूमा बस्छन् सन्यासीहरू, मठहरू, जस्तो अहिले स्वर्गद्वारी प्युठानमा भन्छ सन्यासीहरूको त्यहाँ भेला हुन्छ होइन। त्यसो तर नभए चाहिँ उनीहरू एक्ला एक्लै चाहिँ नि यसो जङ्गलमा घुमेर छ, मागेको छ, खाएको छ। अनि गृहस्थका ब्राह्मणहरू चाहिँ त अब होइन करप्ट भएर समाजमा चाहिँ नि शोषण गरेर शोषक भएर बसेको छ। त्यस कारण चाहिँ यो भिक्षुहरूको चाहिँ के छ भन्दाखेरि उहाँले एउटा सङ्गठन बनाउनु भएको छ। अहिले वर्ल्डमा चाहिँ नि तपाईँको क्रिस्चियनले पनि त्यही हिसाबले सिकेको हो, होइन।
सिकेको
तिनीहरूको पनि चर्चमा जुन चाहिँ उनीहरूको अब स्पेसली क्याथोलिक्सहरूमा पनि उनीहरू पनि चर्चमा चाहिँ नि होइन फादरहरू चाहिँ बस्छन्, उनीहरू पनि भिक्षु जस्तै चाहिँ नि ब्रह्मचर्य पालन गर्छन्, बिहा गर्दैनन् होइन। पछि अनि प्रोटेस्ट्यान्ट भएपछि फेरि उही घरमा बस्ने ब्राह्मण जस्तै प्रोटेस्ट्यान्ट पाद्रीहरू चाहिँ घरमा श्रीमती पनि छ उनीहरूको, अनि चर्चमा गएर आइतबार एक दिन चाहिँ भगाउने होइन, ज्ञानको कुरा गर्ने। अरू बेलामा चाहिँ नि अब प्रोटेस्ट्यान्ट के अरे क्याथोलिक्सहरू चाहिँ पुरानो क्रिस्चियनको पुरानो फर्म चाहिँ क्याथोलिक्स हो। क्याथोलिक्सहरू चाहिँ बिहार जस्तै उनीहरूको मोनास्ट्री नै भन्छ उनीहरूले पनि त्यो चर्चलाई।
अब यो बुद्ध धर्मको विकास क्रमलाई हेर्ने हो भने जस्तो हाल जस्तो थेरवाद, महायान, वज्रयान यो तीनवटा अस्तित्वमा रहेको देखिन्छ।
हजुर,
यो परिस्थितिजन्य हो कि समाजलाई आवश्यकता हो थियो के छ यो?
अब यसो भयो तपाईँको जसरी चाहिँ भगवान् बुद्धले जुन समाजको वर्गीकरण गर्दाखेरि ब्राह्मणहरूको बारेमा होइन विश्लेषण र त्यसपछि ब्राह्मणहरू त्योबाट बुझेर अनि ब्राह्मणहरू धेरै आकर्षित भए, भिक्षु हुन आए, आफ्नो छोडे, ठुला ब्राह्मणहरू पनि छोडेर हेरौँ न 500-500 चेलाहरू भएका पनि 300 यो काश्यपहरू, नदी काश्यप, उर्वेला काश्यप होइन, गया काश्यपहरू सुरुमै भगवान् बुद्धले चाहिँ नि 1000 ब्राह्मणहरूलाई भिक्षु बनाए, तिनवटा तिनीहरूको मुख्य मुख्य नेताहरू चाहिँ नि होइन। अब त्यो ब्राह्मणहरूलाई छिटो बुझाउन सकिने भयो, किन उनीहरूको संस्कार चाहिँ नि त्यसले जाने। अब त्यस कारण त्यो भए जस्तै यतातिर चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धको झन्डै झन्डै 500 वर्ष होइन को दौरानमा भनौँ न भगवान् बुद्ध अब यो एडी जुन चाहिँ अहिले क्यालेन्डर छ नि सनभन्दा 500 वर्ष अगाडि चाहिँ बुद्ध बन्नुभयो। त्यतिन्जेलसम्म भगवान् बुद्धले के भन्नु, यो धर्म पनि अनित्यको स्वभाव हो होइन, यो फेरि बिग्रदै गएर यसमा फेरि बिस्तारै बिग्रदै गएर चाहिँ यो 500 वर्षपछि यस्तै भयो भने चाहिँ लोप हुनसक्छ भनेर त उहाँले भन्नुभएको थियो। तर के छ भन्दाखेरि त्यस बेला चाहिँ अनि यो त्यो धर्मभित्र भगवान् बुद्ध परिनिर्वाण भएपछि अथवा मृत्यु भएपछि त्यहाँ भिक्षुहरूमा चाहिँ नि अब विवाद सुरु भयो। अब सही के हो त भने भगवान् बुद्धले त यहाँ त यस्तो भन्नुभएको थियो, अर्कोले भने होइन उहाँले त यस्तो भन्नुभएको थियो। तिनीहरूको बिचमा अब भगवान् बुद्धको अब विभिन्न ठाउँमा विभिन्न भिक्षुहरू फैलिएर बसेका छन्। अब कुनै ठाउँमा भिक्षुहरूको बिचमा एउटा मूल्य मान्यता व्याख्या एउटा भयो होला, अर्को ठाउँमा अर्को भयो होला।
भयो होला,
त्यस कारण चाहिँ नि भगवान् बुझाइमा फरक भयो।
बुझाइमा फरक पर्यो होला।
त्यसपछि मुख्यतया के भयो भन्दाखेरि तपाईँको भगवान् बुद्धको टाइममा त भिक्षुहरूलाई सम्हालेर सँगालेर यताउता जान दिइरहन्थ्यो, विनयमा चाहिँ स्ट्रिक्ट थियो। भगवान् बुद्ध बितिसक्नु भएपछि एकजना चाहिँ नि यो कुशीनगरमा होइन चित्ताजरमा
अब यो बुद्ध परिनिर्वाण पछिको विषयलाई हामी फेरि पनि आउँछौँ। हामी छोटो कमर्सियल ब्रेकमा छौँ, छोटो कमर्सियल ब्रेकमा छौँ, हामी पुनः आउने नै छौँ।
ए हुन्छ त्यो थेरवादको त्यो कुराहरूमा चाहिँ परिनिर्वाण पछि कुरा हुन्छ।
दर्शकवृन्दहरू कतै पनि नजानुहोला।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। हामी भगवान बुद्धको महापरिनिर्वाण अर्थात् अन्त्यपछि अनि कसरी विकास भयो, त्यो प्राकृतिक थियो, आवश्यकता थियो या के थियो त्यो?
हजुर हो।
अघि जुन सोध्नुभयो नि त, अब बुद्धिज्ममा पनि अहिले जुन तीन किसिमको होइन, तीन किसिम मात्र अहिले पनि धेरै किसिमको छ, तैपनि समग्रमा थेरवाद, महायान, वज्रयान भनेर भन्छौँ।
भन्ने छ।
त्यो कसरी आयो भन्ने कुरा छ नि, त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको भगवान् बुद्ध जीवित छौन्जेल त भिक्षुहरू एउटै सूत्रमा होइन, भगवान् बुद्धले जे जे भन्यो त्यही यताउता जाने छैन कि छोडेर भाग होइन, त्यहाँ त्यो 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 भित्र बसेन भने। तर भगवान् बुद्ध परिनिर्वाण भएपछि कुशीनगरमा उहाँको, त्यसपछि एकजना भिक्षुले के भने अब भगवान् बुद्ध छैन, हामीलाई यो गर्नु हुँदैन, यो गर यो नगर भनेर भन्ने मान्छे अब हामी फ्री भयौँ है, हामीले जे पनि गर्नु पाउँछौँ, हामीले चाहिँ कति गाह्रो भएर बसिरहेको अब हामी मुक्त भयो भनेर त्यो एकजना भिक्षुले त्यहाँ चाहिँ त्यत्रो दुःखद परिस्थितिमा होइन, त्यहाँ चाहिँ हजारौँ भिक्षुहरू चाहिँ त्यहाँ रोइरहेको टाइममा शोकको घटनामा एकजनाले चाहिँ त्यस्तो खालको बोली बोलिदियो है।
शोकको घडीमा
एकजना ब्राह्मण कुलकै हो, उहाँले त्यहाँ भिक्षु बन्दाखेरि सही नसही बसिरहेको थियो होला। उहाँले चाहिँ नि एकजना के सुभद्र हो कि के भन्ने ब्राह्मण थियो होइन, भिक्षु थियो, उसले त्यो भनेपछि त्यस बेलाका चाहिँ नि अब भनौँ न सबभन्दा सिनियर मोस्ट भिक्षु महाकाश्यप है, महाकाश्यपको चाहिँ कथा छ। महाकाश्यप नआउन्जेलसम्म भगवान् बुद्धको चितामा आगो नै बलेन। भगवान् त्यो महाकाश्यप आएर चाहिँ नि भगवान् परिनिर्वाण भएको भगवान् बुद्धको शरीरलाई ढोगेपछि त्यो आगो बल्यो भन्छ कि पछि अकस्मात। त्यसकारण भगवान् बुद्ध चाहिँ नि को उसमा पनि अथवा त्यस बेलाको सिस्टममा त्यो महाकाश्यप भन्ने सिनियर मोस्ट भिक्षु महत्त्वपूर्ण उसको चाहिँ नि भूमिका छ। त्यसकारण महाकाश्यप आएपछि त्यसपछि महाकाश्यपले सुन्यो त्यहाँको, अब भगवान् बुद्ध वैसे सबभन्दा सिनियर ऊ छ, यो त खतम हुने भयो, अब त भिक्षुहरू त लथालिङ्ग छताछुल्लो हुने भयो होइन, अब त उहाँले पाउनुभयो भनेपछि उहाँले चाहिँ नि ए यो त खतम हुने भयो त, यत्रो ठुलो उसमा होइन, त्यत्रो बुद्धिज्म बुद्धको उसमा यो त खतम हुने भयो, यहीँ भित्रैबाट भिक्षुहरूकै भित्रबाट यो त तहस नहस हुने भयो भनेर खाएपछि उहाँले चाहिँ त्यस बेलाको त्यहाँको राजा होइन लाई कुरा गरेर अब हामी भगवान् बुद्ध छैन।
सुन्यो, त्यो सङ्केत उहाँले पाउनुभयो।
बुद्धले पनि के भन्नुभयो भन्दाखेरि त्यहाँ भिक्षुहरूले सोधेको थियो, अब भगवान् बुद्ध परिनिर्वाण भइसकेपछि हामीलाई कसले कजाउने, उत्तराधिकारी को हुने भन्दाखेरि भगवान् बुद्धले के भने मेरो यो धर्ममा उत्तराधिकारी भन्ने कोही पनि हुँदैन, यो कुनै त्यस्तो दैवीय होइन, यो चाहिँ नि मैले जति बने यो धर्म नै तिमीहरूको उत्तराधिकारी, धर्म नै गुरु होइन, बुद्ध त व्यक्ति छैन, अब तिमीहरूको धर्म।
को त?
त्यसकारण यो मङ पश्यति सो जो यो धम्मङ पश्यति सो मङ पश्यति भन्नु, जसले धर्मलाई देख्छ उसले मलाई जहिले पनि देख्छ।
उसले मलाई देख्छ,
म परिनिर्वाण भए तापनि, म सशरीर नभए तापनि धर्म जसले बुझ्छ उसले मलाई बुझ्छ भनेर गएको। त्यसकारण चाहिँ धर्म के हो त भने एउटा स्ट्यान्डर्ड बनाउनु, भगवान् बुद्धको पालन र भगवान्ले बोलेको चाहिँ धर्म भइहाल्यो, तर अब त त्यो छैन, अब छिटो महाकाश्यपले बोल्यो भनेर मान्नेवाला त छैन फेरि।
भइहाल्यो, छैन।
त्यसकारण त्यो चाहिँ समग्र एउटा सामूहिक सबै भिक्षुहरूको चाहिँ एउटा कमन धर्मलाई व्याख्या विवरण गर्नु पर्यो। अनि त्रिपिटक भनेको त्यो तयार भएको त्यस बेला। अनि त्यस बेला त्यहीँ राजगृहमा चाहिँ नि अनि यो पहिलो सङ्घायन भयो। अब हेर्नुहोस्, सङ्घायन भनेको सम्मेलन, सङ्घायन भनेको सबै सङ्गीति, सबै सङ्घ। त्यस बेला चाहिँ 500 अरहतहरू, सिनियर मोस्ट ज्ञान प्राप्त गरेका 500 अरहतहरू, अब त्यो सबै भिक्षुहरूको प्रतिनिधित्व 500 जना अरहत भिक्षुहरू बसेर धेरै दिन लगाएर चाहिँ नि भगवान् बुद्धका चाहिँ के के हुन्, कसले के के सुनेको छ सबै एक ठाउँमा सङ्कलित भएको
त्यसो भए सङ्घायन माने विविध सङ्घहरू एकत्रित भएर सम्मेलन गर्यो,
भएर अनि त्रिपिटक सम्मेलन गरेर अनि हाम्रो धर्म यो हो भनेर पाली भाषामा त्रिपिटक तयार।
त्यसलाई चाहिँ सङ्घायन भनियो।
सङ्घायन, सङ्घायन भनेको हाम्रो कन्फरेन्स, अब त्यहाँभन्दा बाहिरका, त्योभन्दा बाहिरको सबैको सहमतिमा त्यो एउटा ग्रन्थ तयार भयो। यही हो धर्म होइन, यही हो हाम्रो गुरु पनि यही हो भन्ने त्यो भयो।
केलाई मान्ने त भन्ने सन्दर्भमा।
त्यसपछि त्यो चल्यो, चलेपछि चाहिँ नि त्यो उसमा चाहिँ भगवान् बुद्धको जे जे छ नियम विनय र सूत्र, सूत्र र विनय दुईवटा तयार भएको थियो। त्रिपिटक भने तेस्रो चाहिँ पछि बनेको हो अभिधम्म चाहिँ। त्यसमा चाहिँ वैशालीतिर अलिकति भिक्षुहरूमा यो धेरै कडा भयो होइन, भगवान् बुद्धको पालामा त हामी बोल्न सक्दैनौँ, यो दिनको एक छाक खाने, दिउँसोको चाहिँ मध्याह्न दिउँसोको 12 बजे, अहिले 12 बजे भन्छौँ, 12 बजेभन्दा अगाडि भोजन गर्न सक्नु, 12 बजे पछि खानु पाउँदैन, खानु हुँदैन, घडी थिएन।
त्यो बेला त घडी थिएन।
त्यस कारण त्यो घडी चाहिँ त्यो घाममा लट्ठी जमिनमा गाडेर त्यो लट्ठीको छाया यताबाट उता गएपछि खानु हुँदैन भन्ने एउटा त्यस बेलाको घडीको त्यो चलन थियो।
गाडेर
तर के हो भन्दा होइन होइन, अब हामी यता गइरहनुपर्छ उता गइरहनुपर्छ, त्यस कारण चाहिँ नि अलिकति टाइम बितेपछि पनि खानुहुन्छ होइन, अलिकति लुज गर्नु पर्यो भन्ने खालको एउटा कुरा आयो। त्यसपछि उनीहरूलाई त 8वटा कुरा मात्र, उनीहरूको आफ्नो घर हुँदैन होइन, भण्डार हुँदैन, तैपनि चाहिँ महत्त्वपूर्ण नुन जस्तो चिजहरू कहीँ कहीँ जाँदा नुन पाउँदैन, त्यसमा नुन चाहिँ हामीले सङ्कलन घरमा नुन अलिकति जम्मा गर्न सकिन्छ भन्ने खालको यस्तो सानो सानो कुराहरूमा। अनि बुद्धले पनि सानोतिनो कुराहरू चाहिँ चेन्ज गर्न सक्छ भन्नुभएको थियो, सानोतिनो विनयहरू नियमहरू परिस्थिति अनुसार चेन्ज गर्न सक्छ। तर त्यो एउटा ठुलो इस्यु भएर गयो, इस्यु भएर गयो।
इस्यु भएन।
अब पुराना ती बुढा अथवा कन्जर्भेटिभ टाइपको चाहिँ नि केही पनि चेन्ज गर्नु हुँदैन। भगवान् बुद्धले जुन पाला त्यो चाहिँ थेरवाद, थेर भनेको सिनियरहरूको कन्जर्भेटिभ होइन। त्यसपछि अलिकति खुला गर्नुपर्छ भने त्यहाँ चाहिँ त्यो वैशालीमा अर्को सङ्गायन भयो, अर्को सङ्गायनमा चाहिँ दुईवटा ग्रुप भयो त्यो विनयको कुरालाई लिएर होइन, नियम पालन गर्ने अलिकति लुज हुनुपर्छ होइन। अब समय परिस्थितिमा कहाँ एक दुई दिनलाई पुग्ने गरिकन खाना पनि सञ्चय गर्न सकिन्छ भन्ने कुराहरू। अब पाकेकै मात्र नपाउन सक्छ, चामल लिएर चामल पकाएर पनि खान सकिन्छ, यस्तो यस्तो खालको के व्यावहारिक त कुरा हो, एकदम राम्रै कुरा हो।
सकिन्छ। हो।
तर त्यहाँ चाहिँ पुरानोहरूले चाहिँ के भने नो नो, भगवान् बुद्धले जे गर्नुभएछ त्यसबाट गयो भने हामी बिग्रन्छौँ होइन, हामी खडा हो। त्यस कारण चाहिँ त्यहाँ चाहिँ विभाजन हुँदाखेरि धेरै बहुमत चाहिँ यो लुज अलिकति होइन, खुल्ला अलिक फैतलो अलिकति स्वतन्त्र चाहिन्छ भन्ने खालको तिनीहरूलाई चाहिँ नि महासाङ्घिक भन्यो, ठुलो सङ्घ।
मान्छेलाई त स्वतन्त्र चाहिन्छ।
अनि यताकोलाई चाहिँ उनीहरूले चाहिँ नि स्थविरवाद अथवा थेर, थेर भने कन्जर्भेटिभ, यिनीहरू चाहिँ पुरानो केही पनि होइन, हामीले बुढाखाडा भन्छौँ नि, केही नियमहरू पुरानो नियम। यसरी चाहिँ दुईवटा विभाजन भएपछि अनि थेरवाद, स्थविरवाद अनि महायान भयो। महायानको आधार महासाङ्घिक। महासाङ्घिकहरूले चाहिँ महायान भन्दाखेरि के भने थेरवादहरू थोरै छन् सङ्ख्या, तर पक्का विनयमा भगवान् बुद्धको ओरिजिनल जे छ त्यही मान्ने।
त्यही मान्ने।
त्यस कारण यिनीहरू चाहिँ सानो साँगुरो होइन, र यिनीहरू चाहिँ हीनयान भन्न थाले, हामी महायान भन्न थाले, हामी त ठुलो सङ्ख्या अनि सङ्ख्याको आधार।
यो सङ्ख्याको आधारमा रहेछ।
त्यसपछि के हो भन्दाखेरि त्यो दुईटाको ग्रुपमा विभेद, दुईटा सङ्घ भयो, एउटा थेरवादको सङ्घ भयो, अर्को महासाङ्घिक भयो, महायान बन्यो। महायान भन्दाखेरि भगवान् बुद्धको चाहिँ करिब करिब 500 वर्षपछि अब शास्त्रमा पनि फरक हुन थाल्यो। त्रिपिटकको जुन चाहिँ पहिले सबैले मान्थे, पछि भनेको यो शास्त्र अब मान्दैनौँ भने यहाँ अलिअलि चेन्ज। अब उनीहरूले के भन्यो भने हामी किन त्यो अरहत मात्र जाने होइन, हामी निर्वाण मात्र होइन, हामी आफै पनि बुद्ध बन्न सक्छौँ नि भनेर महायानीहरूले के भन्यो भने हाम्रो लक्ष्य बुद्ध बन्ने, थेरवादमा चाहिँ हाम्रो लक्ष्य निर्वाण प्राप्ति हो, बुद्ध बन्नु छ, ठिक छ बुद्ध पनि बन्न सक्छ, तर हामी चाहिँ नि निर्वाण प्राप्त भएपछि होइन सकिन्छ, कोही बुद्ध बन्छन्, कोही एक दुईजना बन्ला त्यहाँ छ, तर यिनीहरू चाहिँ सबै हामी बुद्ध बन्ने भन्ने खालको। त्यस कारण अनि तिनीहरूलाई चाहिँ बुद्ध बन्नेहरू चाहिँ बोधिसत्व, हामी बुद्धको अंश, बुद्धको चाहिँ नि भएका सत्व होइन, बुद्ध बन्ने सत्व भनेर उनीहरूले बोधिसत्व बन्न थाले।
त्यहाँबाट छुटेर गयो।
अनि त्यसका चाहिँ नि विद्वानहरू फेरि गृहस्थ विद्वानहरू पनि थिए, उनीहरूले चाहिँ महासत्व बन्न थाले। उनीहरूले पनि धर्म चाहिँ नि गरेका, तर सत्व त सत्व हो, सत्व प्राणी होइन, तर हामी महा अलि ठुलो। यता चाहिँ नि उपासक उपासिका भिक्षु भिक्षुनीको आफ्नो पुरानो छँदैछ। यसरी चाहिँ नि थेरवाद र महायान अलिकति यो महायान चाहिँ नि के भयो भन्दाखेरि उनीहरूले भने होइन शास्त्रमा पनि अलिकति चेन्ज हुनसक्छ, हामी बुद्ध भएपछि हामीले पनि आफ्नो सिद्धान्त प्रतिपादन गर्न सक्छौँ नि त भन्ने खालको हुँदा हुँदा यो इस्वीको सुरु सनको सुरुवातमा अनि नागार्जुन भन्ने एकजना महायानी भिक्षु तल कर्नाटकतिरको दक्षिण भारतको चाहिँ एकजना भिक्षुले अनि उसले चाहिँ नि माध्यमिका भनेर यो शून्यवादको चाहिँ प्रतिपादन भयो।
शून्यतावादको। त दर्शकवृन्दहरू, हामी कार्यक्रमको अन्तिममा छौँ र हामीले यहाँसम्म यो दोस्रो एपिसोडमा नेपालमा बुद्ध धर्मको इतिहासका विविध विषयवस्तुलाई लिएर हामी यहाँसम्म आइपुगेका छौँ। अब यहाँबाट बाँकी जति पनि हाम्रा विषयवस्तुहरू छन् पुनः आउने तेस्रो चौथो निरन्तर एपिसोडहरूमा हामी लिएर आउने नै छौँ र यहाँले धैर्यतापूर्वक हामीलाई हेरिदिनु भयो र डाक्टर साहबले पनि हामीलाई अमूल्य समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल, आजको लक्ष्य सक्यो नि त।